बिचरा भुप्रेन्द्र आफै घाइते भएर आफ्नो ओछ्यानमा ढलिरहेका छन्, तर त्यही मौका पारेर आफ्नै भाइले न्यु खोजिरहेका छन्। आखिर आफ्नो दाजु त्यो अवस्थामा भएको बेलामा आफ्नो भाइले किन यतिसम्म गिरेको हरकत गरिरहेका छन् त्यो भने थाहा छैन। आखिर मान्छेहरूले उचालेकै भरमा त्यसरी आफ्नै दाजुभाइभित्र मनमुटाव हुने खालको कुरा गर्नुहुने थियो या थिएन त्यो तपाईहरू तल खाली कमेन्ट बक्समा लेख्नुहोला। र उता भुप्रेन्द्र भने सपनामा देखिरहेका छन् सारा कुराहरू, जसले ऊमाथि आक्रमण गर्यो र किन गर्यो, के का लागि गर्यो भन्ने कुरा पत्ता लागेको थिएन। तर सपनामा आएर सारा कुरा बताउने आफ्नै साथीबाट आक्रमण भएको कुरा प्रष्ट हुँदो हुन्छ भुप्रेन्द्रलाई। उता गाउँमा टोकले र टोकलेकी श्रीमतीमाथि ठुलो वज्रपात परिरहेको छ। टोकलेकी श्रीमतीलाई अपहरण गरेर अपहरण शैलीमा बोकेर त्यहाँबाट लिएर ती मान्छे फरार भएका छन्। उसले धेरै समयदेखि भाग्ने कोसिस भने पूर्णिमाले गरिरहेकी छिन्, तर भाग्न भने सकेकी छैनन्। टोकले गाउँ सहर जङ्गल केही नभनी आफ्नी श्रीमती खोजिरहेका छन्, तर कतै भेटेका भने छैनन्। यता भुन्टीलाई भने सहर लगेर सुख दिन्छु भनेका थिए भुप्रेन्द्रले। सुखमा राख्न खोजी पनि रहेका छन्, तर के गर्ने, आफ्नै देवर र नन्दको कारण आज भुन्टीलाई नोकरको झैँ जिन्दगी जिउनु पर्ने पो हो कि भन्ने शङ्का भने लाग्न थालिसक्यो। उनीहरूले बोल्ने वचन र उनीहरूले गर्ने व्यवहारले नै देखाइसकेको छ कि अब भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू आइ नपर्लान् भन्न सकिँदैन। एउटा ससुरा थिए माया गर्ने, ऊ पनि केही समयपछि पुनः गाउँ फर्किँदैछन् भने अब त्यो घरमा गुन्डाको झैँ शैलीमा आउने भनेको भुन्टीका देवर र नन्द नै हुनेछन्। अब यिनीहरूले कति दुःख दिने हुन् भुन्टीलाई थाहा छैन।